त्यो शिक्षक र बच्चाहरू बीचको हुने जुन एउटा सम्बन्ध हो, त्यो सम्बन्धलाई चाहिँ बाहिरबाट व्यवस्थापकीय कन्ट्रोल को हिसाबबाट चाहिँ गइयो भने अनि त्यसले चाहिँ समस्या निम्त्याउँछ। समस्या त कुरा गरेँ, समस्या कस्तो निम्त्याउँछ? अब म वकिल कानुनी समस्याको बारेमा भन्छु नै पनि, बच्चा नखुल्ने होइन, बच्चाको चाहिँ व्यवहारहरूमा कहिले जस्तो कस्तो हुन्छ भने बच्चाहरूको चाहिँ एउटा एउटा किसिमको चाहिँ व्यक्तिगत वृद्धि भइराखेको हुन्छ कि उनीहरू जुन ग्रोथ हुन्छ त्यसमा कसैको कान तान्ने, आफैले आफ्नो कान तानिराख्ने भन्ने खालको हुनसक्छ। त्यस्तो कुराहरू उसको झट्टै हेर्दाखेरि याद हुँदैन होइन, तर तपाईँ सिसी क्यामेरामा चाहिँ क्याप्चर गर्नुभयो भनेदेखि त अरू कसैले हेऱ्यो भने त उसलाई अड फिल हुन्छ नि त होइन। उसको हिँडाइ, कसैको बोलीचालीको हावभाव भङ्गिमामा समेत अर्को मान्छेसँग चाहिँ ए यसले जिस्कायो मलाई भन्ने जस्तो खालको चाहिँ उसले फिल गर्छ। मैले बच्चाहरूको चाहिँ मनोविज्ञानहरू हेर्दा, उनीहरूको चाहिँ आचरण हेर्दाखेरि चाहिँ यी कुराहरू र अर्को सिकाइको कन्ट्रोल चाहिँ मसिनले कन्ट्रोल गरेर सिकाइ हुँदैन होइन।